एकदमै सफ्ट मन छ क्या मेरो दाजुको। नर नर अब यहाँ बाटो हिँड्ने बेला रुनु हुँदैन भन्छ, सुनिस्?
म त मर्छु कि क्या म। त्यसो नभन्नु है, त्यसो नभन्नु, त्यसो आभासी कुरा भन्ने होइन।
दर्शन नमस्ते, म चाहिँ मनिष लिम्बूको घरतिर जाँदैछु। बाटो यस्तो छ र यहाँहरूले हेर्दै हुनुहुन्छ। सो मनिष लिम्बूको घरतिर जाँदैछु है म चाहिँ। कस्तो रहेछ भन्ने विषयमा यहाँहरूलाई दृश्य देखाइरहेको छु। मनिषको घर जाँदैछु उसको बुवा आमा फ्यामिलीलाई भेट्नलाई। पक्कै पनि यहाँ आइपुगिसकेको छु। पक्कै पनि यहाँ तल यो झन्डा फरफरिरहेछ, त्यो हो कि जस्तो लागिरहेछ। म यहाँहरूलाई दृश्य देखाउनेछु। घरमा आइपुगेको अवस्था छ। उहाँको बुवा आमा के गर्दै हुनुहुन्छ त्यो पनि यहाँहरूलाई देखाउनेछु। म चाहिँ मनिषको ठ्याक्कै घरमा आइपुगेको छु।
मिडियाले खिचिरहेको छ हाम्रो।
यहाँ चाहिँ दाइ हुनुहुन्छ। यहाँ यो आफ्नै घर हो। ठिकै छ। यसो हल्का यहाँ मनिषको घरमा आइपुगेको अवस्था छ।
कहाँ छ होला? म के भन्छ 27।
अनि हजुर पनि मनिषको घरमा आइपुग्नु भएको रहेछ। अनि उहाँ चाहिँ को हुनुहुन्छ नि?
उहाँ मनिषको लुगा हुनुहुँदछ।
लुगा हुनुहुन्छ, अलिक लजाउनुहुन्छ हो।
विशेष गरी देश विदेशमा छरेर हाम्रा सहयोगीमा
ल ठिकै छ। यहाँको जुन सेरोफेरोलाई होइन, जुन अब आकलन गरेर चाहिँ एकदमै होइन यहाँ दृश्यहरू देखाइरहेछौँ।
सम्पूर्णलाई यता तर यता सेटो पर्दछ
यहाँ सुहाङ भाइ हुनुहुन्छ। यो चाहिँ कुन ठाउँ पर्दछ सुहाङ?
यो त सिक्तेम्बा सल्लेरी होला।
सलेरी है।
कहाँ छ यसमा जेठा? यो सल्लेरी होइन? सल्लेरी पर्छ।
ए एकदमै एकदमै रमाइलो ठाउँ।
ऊ चाहिँ मनिषको जेठा दाइ, चिन्नुभयो कि भएन?
मैले चिनिसकेँ अघि पनि भयो है।
हो।
अनि यहाँ चाहिँ के के हुन्छ यसो यहाँनिर?
यहाँनिर अब हुने त सुन्तलाहरू त होला नि,
यहाँनिर।
सुन्तलाहरू हुन्छ है।
सुन्तला। अनि एउटा नयाँ कुरा चाहिँ अहिले अपग्रेड भएको छ, थोरै एउटा रुम बनिएछ हाम्रो जेठा भाइको होला पक्कै पनि।
हजुर। ए धन्यवाद छ, एकदमै खुसी लाग्यो।
हो, एकदम भित्र हुनुहुन्छ।
अनि यता भित्र पनि हेर्नु मिल्छ?
हुन्छ, मिल्छ मिल्छ भित्र।
ल है, म चाहिँ भित्र यसो सर्च गर्दै आएँ है। यहाँ चाहिँ पक्कै पनि मनिषकै बुवा मम्मी,
हाम्रो यहाँ मनिषको, यहाँ भयो मनिषको दिदी,
मनिषको दिदी हुनुहुन्छ है।
नमस्ते।
नमस्ते।
अनि यता हाम्रो बुवा, मनिषको बुवा, मनिषको बुवा, मनिषको मम्मी तुम्मा।
यहाँ बुवा, ए उहाँहरू एकदमै मम्मी, हजुर एकदमै खुसी लाग्यो है यहाँ हजुरहरूको घर आइपुग्दाखेरि। हामी हिजो सुहाङसँग पनि भेटौँ, ठिकै छ, हामी बस्छौँ। अनि बहिनीको के छ अब अहिले जुन तिहार आयो, तिहारको जुन होइन रमाइलो रमझमहरू कस्तो लाग्यो?
ल अब यो हटाइदिनु, हटाइदिनु यो
होइन, भेट्छु
राम्रो लाग्यो अनि भाइहरूसँग तपाईँहरूसँग भेट्दाखेरि धेरै खुसी लागेको छ।
पछि त्यो उयो पकाउनु हुन्छ के
धेरै खुसी।
तिहारको रमाइलो
हजुर
त्यो।
यही मान्नुपर्छ।
हजुर। यहाँको नाम चाहिँ नि
मेरो नाम नमस्ते, म मनिषा लिम्बू।
मनिषा लिम्बू है। तपाईँहरू मोमोबाट उठ्ने नाम उठ्ने चाहिँ निकै अत्यन्तै राम्रो लाग्छ मलाई है।
अनि दाइ एउटा कुरा के छ भने नि, बहिनीले चाहिँ पहिला मेरो एउटा भिडियो पनि खेलिसकेको रहेछ कि, मलाई पनि थाहा थिएन कि।
हजुर हजुर। ए पहिला पनि भिडियो गरिसक्नुभयो, प्लस मोडल पनि हुनुहुन्छ। तपाईँ आफै पनि गाउनुहुन्छ नि है?
मोडल भन्नाले त्यसमा चाहिँ थोरै सिनको छ होइन उनीहरूको। त्यो रूपै राम्रो भन्ने गीत छ हाम्रो विलास लाउतीजीले गाउनुभएको, त्यो गीतमा चाहिँ रहेछ।
हजुर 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 हजुर।
मलाई पनि पछि कान्छाले भन्दा मात्रै थाहा भयो क्या।
तपाईँको आफ्नै सङ्गीत हो?
मेरो शब्द सङ्गीत छ त्यसमा।
हजुर
कला राई र हाम्रो विलास लाउतीले चाहिँ गाएको गीत हामीले यो यहीँ तल गाउँमा सुटिङ गरेको थियौँ मेलामा।
हजुर हजुर। अनि यहाँ बहिनी चाहिँ को हुनुहुन्छ?
उहाँ त गाउँको भाउजू,
यहाँ पर गाउँको
ए भाउजू,
गाउँको भाउजू हुनुहुन्छ।
यता अब भाइहरू पर्छ।
अनि मनिष भाइ अहिले एकदमै भाइरल हुँदा यति चर्चा आउँदाखेरि तपाईँलाई कस्तो लागेको छ?
खुसी लागेको छ होइन। अब फेरि फेरि पनि अब राम्रो खेलोस्, राम्रो गरोस् भनेर मलाई राम्रो लागेको छ।
तपाईँहरूको एउटा सिङ्गो होइन, अब जे होस् एउटा कुरुम्बाको मात्रै नाम नराखेर पाँच थरको सिङ्गो नाम राखेको छ।
सिङ्गो राखेर होइन,
पाँच थरको मात्रै सिङ्गो नभएर जे होस् राष्ट्र लेभलकै भनौँ न होइन, नेपालमै नाम राखेको छ होइन।
सबै अब राष्ट्रले संसार
हामीले पनि सो जहाँसम्म सपोर्ट गर्ने कोसिसमा छौँ।
हामीलाई साह्रै खुसी लागेको छ होइन।
अनि तपाईँहरू भाइ यस्तो भाइरल हुन्छ, यसरी चर्चा हुन्छ भन्ने लागेको थियो?
मलाई चाहिँ होइन लागेको थियो पहिला नै, किनभने मैले धेरै भाइलाई विश्वास गरेको थिएँ।
हजुर हजुर।
भाइ मसँग धेरै क्लोज भएर बोल्थ्यो है, क्लोज भएर बोल्थ्यो। अनि दिदी मलाई यसरी सिकाउनुहोस् न, मलाई यो गीतको यसरी लय तान्नु आउँदैन भन्दाखेरि मैले सिकाइदिन्थेँ, यो गीत चाहिँ यसरी लय तान्नुपर्छ भनेर।
यत्रो त्यहाँ प्रोग्राममा सबैको सम्मान
ए, एउटा जुन गुरुको रूपमा चाहिँ जस भाइलाई चाहिँ सिकाइराख्नुहुन्थ्यो।
पहिले चाहिँ मैले नि सिकाउँथेँ भाइलाई।
हजुर, ठिकै छ। तपाईँ गाउनु पनि हुन्छ है, एउटा एक स्टेप सुनाउनुहोस् न है।
भाइकै
भाइकै भए पनि तपाईँको आफ्नै जुन सजिलो आउने गाना चाहिँ
सजिलो आउने
गाउँ न अब मनिषा, हामी सँगै बस्छौँ बहिनी त अब।
कुन गाउनु हौ?
गाइदिनुहोस् न एउटा।
माछीले खाने खोलेको हुन्छ।
हुन्छ हुन्छ।
माछीले खाने खोलेको ल्याउ, आइ म त कान्छा तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा तराउला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। यति नै, thank you.
Wow, एकदमै राम्रो। दर्शकहरूलाई के भन्नुहुन्छ युट्युबमा हेरिरहनु हुने होइन, आम विश्वमा होइन छोडेर जुन नेपाली दाजुभाइहरू बस्नुभएको छ उहाँहरूको लागि के भन्नुहुन्छ?
उहाँहरूको लागि मेरो मनिष भाइलाई यसरी नै अझै सहयोग दिनुहोला, सहयोग गर्नुहोला, किनभने तपाईँहरूको साथ र सहयोग भयो भने अझै पनि मेरो मनिष भाइ संसारले अझै पनि तपाईँहरूको नाम पनि रहनेछ, हामी सबै नेपालीको नाम रहनेछ भन्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई होइन, कुरा राखिदिनु भएको। मम्मीलाई पनि थोरै कुरा म सोध्न चाहन्छु।
मम्मी
मम्मी, अब छोरा होइन भाइरल हुनुभएको छ होइन, तपाईँले काम पनि गर्दै हुनुहुन्छ, मैले समय लिएँ, नरिसाउनु होला। अनि छोरा यत्रो भाइरल हुँदाखेरि होइन तपाईँलाई कस्तो लागेको छ? तपाईँलाई सम्मान भेट्नु पाएको छौँ होइन, एकदमै खुसी लागेको छ। अनि अब यस्तो भाइरल परिचर्चा हुँदा संसारले मान्दाखेरि कतिको खुसी हुनुहुन्छ, कस्तो लागेको छ तपाईँलाई?
दाइ, दाइ बाहिर
म त भन्नु जान्दिनँ।
भन्नु न भन्नु। ठिकै छ, अलिक काममा हतार हुनुहुन्छ।
मनिष यहाँ आऊ त।
अनि यहाँ चाहिँ कहाँबाट आउनु भएको, तपाईँको सम्बन्ध चाहिँ के पर्छ होइन यहाँ मनिषको?
म मेरो चाहिँ भाइ हो होइन, म चाहिँ मनिषको लुगा हो।
हजुर हजुर,
मेरो त त्यस्तै, म उतादेखि
लुवा पर्नुहुन्छ, सम्बन्धले लुवा।
अनि म चाहिँ होइन मनिष राई आउँछ अरे भनेर यता अब हाम्रो माउली एउटै हो नि त, त्यही भएर म चाहिँ मनिषलाई भेट्नु भनेर हिजै आएको उतादेखि नै।
अनि जस खुसी लागेको छ अब मनिष भाइ यस्तो भाइरल हुँदाखेरि होइन, एकदमै है।
एकदमै खुसी छु म, भित्रैदेखि नै खुसी छु।
हिजो पनि प्रोग्राम एकदम व्यापक भयो होइन, हामी सबै दमकबाटै होइन एउटा टिम जस्तो आएको पनि छौँ होइन। एकदमै बजारमा चाहिँ रमाइलो लागेको जस्तो लाग्यो होइन। अलिकति हिजोको प्रोग्राममा चाहिँ हाम्रो सङ भाइले पनि अलिक अस्वस्थताको कारण त्यति होइन पर्फर्मेन्स गर्न अलिक होइन जस नसकेको जस्तो लाग्यो।
एकदमै जाडो, बुधबारेमा चाहिँ एकदम जाडो रहेछ क्या। जाडोमा त्यहाँनिर चाहिँ अलिक आवेशमा पनि आइयो होइन, अलिकति क्राउडहरू पनि धेरै हुनुहुन्थ्यो।
बुधबारकै प्रोग्राममा है निकै अब त्यहाँ अलिकति। हजुर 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 हजुर,
सो त्यो कारणले गर्दाखेरि अलिकति स्वर गुमाउनु पुग्यो भनौँ न।
धन्यवाद छ सुमनजी। अब म यतातिर जान्छु है। ल सुहाङ भाइ दिदीसँग हुनुहुन्छ, आज चाहिँ म एकदम मजाले गीत गाउनु लाएँ, तपाईँको घरमा आएको छु। अस्ति पनि बोलेकै हो, एउटा गीत चाहिँ गाउनुपर्छ है। दिदी गुरु हुनुहुँदो रहेछ, चेला यता। ल दुईजनाको सुनौँ।
कुन
माछीले खाने, माछीले खाने,
ल 1 2 3 गो।
माछीले खाने खोलीको ल्याउ आइ म त कान्छी तिम्रो छेउ।
माछीले खाने खोलेको ल्याउ, आइ म त कान्छा तिम्रो छेउ।
होइन होइन, फाल्टु फाल्टु गाइदिन्छु नि।
हुन्छ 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 हुन्छ।
म केटीको गाउँछु, तिमी केटाको गाऊ ल।
हुन्छ।
म चाहिँ सुन्ने यहाँ बसेर।
माछीले खाने खोलेको ल्याउ, आइ म त कान्छा तिम्रो छेउ।
माछीले खाने खोलीको ल्याउ आइ म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौँला पिरतीको ढुङ्गा तरौला, चाहिँदैन हिरा चाहिँदैन चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
एकदमै धन्यवाद, एकदमै राम्रो लाग्यो है। ल लास्टमा अब दर्शकहरूलाई भन्नुहोस् मनिष भाइ।
अब त्यस्तो भन्नुपर्ने त केही छैन होइन। के भन्नु चाहन्छु भने मेरो तर्फबाट चाहिँ एकदमै धेरै ह्याप्पी दीपावली भन्नु चाहन्छु होइन। यो तिहारको लागि चाहिँ र राम्ररी नै मनाउनु भयो होला तिहार चाहिँ। अब मैले पनि राम्ररी नै मनाएँ होइन, यताबाट आएर हाम्रो दिदीहरूसँग मनाएँ, मलाई एकदमै रमाइलो लागिरहेको छ। यति नै भन्न चाहन्छु।
धन्यवाद
अनि तपाईँहरूलाई पनि धेरै धेरै यो भिडियोलाई चाहिँ हेरेर लाइक एन्ड सेयर गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला, अनि त्यहाँ छेउमा भएको घन्टी पनि दबाउनु नभुल्नु होला भन्न चाहन्छु।
धन्यवाद। बुवा चाहिँ कहाँ जानुभएको छ?
मेरो बाबा खै कहाँ जानुभएको छ त्यो थाहा भएन।
बुवा हुनुहुन्छ होला।
बुवाकोतिर फर्किन्छु। धन्यवाद है।
हुन्छ।
ए मनिष भाइ,
ल सेवा र
अनि भाइले पनि सपोर्ट गरिराख्नु भएको छ मनिषको लागि होइन।
आमामा,
तपाईँलाई पनि भेट्न पाएँ, खुसी लाग्यो होइन।
thank you so much.
खास तपाईँको घर, तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ सेवा र मेरो नाम चाहिँ जीवन माखिम लिम्बू।
हजुर हजुर,
मेरो जन्मस्थान चाहिँ लिम्बा 7, जहाँ मनिषको भएको थियो। अहिले हाल चाहिँ म काठमाडौँ नै बसोबास गरेर मनिष भाइलाई त्यस्तो ठुलो त नभनौँ होइन, सानो सहयोग गरिरहेको छु। जस
एकदमै राम्रो छ। जस तपाईँ पनि गाउनुहुन्छ?
छैन, म गाउँदैन, म गाउँदैन, यो पुरै आउट अफ फिल्डै हो क्या म चाहिँ।
गाउनुहुन्छ। तपाईँ चाहिँ मोडलमा जानुपर्छ जस्तो देखिन्छ नि, मोडलमा जानुपर्छ जस्तो लाग्छ है।
ए त्यस्तो हो र?
धन्यवाद, धन्यवाद। ल
होइन होइन,
खुसी लाग्यो है, एकदमै खुसी लागिरहेछ।
हाम्रो मनिष भाइ धेरै महिनाभन्दा 2-4 महिनापछि आउनु भएको छ घरमा, अत्यन्तै खुसी आज हुनुहुन्छ।
यसरी हेल्प गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ है। सपोर्ट गर्दै जानु होला, अगाडि बढ्दै जानु होला।
हामी सबैजना आएका छौँ।
धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
दर्शकबिन देश विदेशमा जति पनि बस्नु भएको छ
धन्यवाद।
हस्।
सहयोगी मन
सबै फापेर बसिरहेको टिसिक्क आएर मारिदिन्छ नि, किच्चा हुन्छ नि त्यो।
जेनु भयो भने कस्तो सबैलाई सोल्टिनी चिनायो, मलाई मात्रै चिनाएन। भाइहरू चाहिँ कहाँबाट आउनु भएको?
ऊ अनि जानु नि अनि अलिक पर पर हामी।
धरानबाट मेरो दाइ, प्यारो दाइ, मेरो प्यारो भाइ,
भनेपछि सुहाङ भाइकै फ्यानहरू अथवा मनिष भाइकै फ्यान?
फ्यान भन्दा पनि अब हामी साथी फ्रेन्ड चाहिँ हाम्रो ग्रुप।
टोली ग्रुपको एउटा
सनम भाइ, सनम भाइ कमान।
खुसी लाग्यो। मेलामा आउनुभयो, कस्तो कस्तो लाग्यो तपाईँहरूलाई?
दामी भयो, क्राउडहरू पनि दामी थियो, ब्यान्डहरू पनि राम्रो लाग्यो।
सुहाङले गाउनु सकेन र त्यही भएर दुःख लाग्यो अरे।
त्यही मात्र हो दुःख चाहिँ।
जस एकदमै रमाइलो भयो है, खुसी लाग्यो होइन।
रमाइलो
यहाँहरूको एकदम सपोर्ट साथ मिलिरहोस् होइन,
तपाईँ क्यामेरामा पनि पर्छु।
हाम्रो वरिष्ठ गायक साहबले हिजो
त्यही नै कामना दिन चाहन्छु है।
नमस्कार
बबाल दसैँमा फाल्नु भएको थियो।
उहाँले नि आगो बाल्नु भएको थियो नि, आगो।
देश विदेशमा जति पनि सहयोग गर्नुहुने तमाम दर्शकहरूलाई सर्वप्रथम त म मोहन थेगिम लोक गायक दमके बजार र हाम्रो मनिष र मेरो प्यारो सुहाङ भाइ, हामी धेरै वर्षपछि फेरि पनि एउटै यात्रामा छौँ।
हजुर,
हामी 10 वर्ष छुटेका थियौँ र अहिले एउटै यात्रामा छौँ। हामी कार्यक्रममा समयले साथ दिएसम्म चाहिँ अब उपस्थित भएका छौँ र सम्पूर्ण सहयोगी जति पनि सहयोग गर्नुभएको छ मनिष भाइलाई, उहाँहरूलाई सर्वप्रथम त म के भन्न चाहन्छु भने तपाईँहरूको सहयोग हामीले अपरिहार्य आवश्यकता छ र त्यसैले गर्दाखेरि तपाईँहरूको सहयोग र सपोर्टबाट हामी र हाम्रो भाइको कलालाई यहाँसम्म पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई विशेष गरी त म आदरणीय देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकलाई म धेरै धेरै हृदयदेखि सम्झन चाहन्छु है त। नमस्कार।
धन्यवाद,
अनि हाम्रो यो दीप कमल च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि घन्टी थिच्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
धन्यवाद सुहाङजी र गायक मोहन थेगिमलाई होइन। फेरि फेरि पनि भेट्ने जमर्को गर्दै म युट्युब च्यानल दीप कमल क्यामेरामा म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, सेवारो।
आइज त ल। ओए, यसरी खान्थ्यौ?
यो हाम्रो मनिष भाइको बाल्यकालमा
कसरी चढेर खानुहुन्थ्यो अरे भाइ? फेरि जानुहोस् त एकचोटि।
रुख चढ्ने चाहिँ सिपालु हुँदो रहेछ भाइ।
सिपालु हुँदो रहेछ।
ल वर्ग चाहिँ बिरालो वर्ग हो कि क्या हो मुखमा। ल ल
ल,
ल मनिषले त अम्बक पनि खाइसक्यो।
मनिषजीले अम्बक पनि खाइसकेको अवस्था छ, हेरिराख्नु भएको छ। यहाँ जुन मनिष चाहिँ यहाँ हुँदाखेरि चाहिँ यहाँ खेल्ने, ऊ यहाँनिर चाहिँ अम्बक पाक्यो भने चाहिँ टिपेर खाने अत्यन्तै
ल यहाँ भात तयार हुँदैछ है,
यहाँनिर चाहिँ मेरो त साइनालाई सोल्टिने खालको
रमाइलो।
ल यहाँ के भन्छ, ल आज हाम्रो मनिष भाइको लागि
उहाँहरूले गुन्द्रुक सिन्द्रुक आफ्नै भइरहेछ। खाना खानेको व्यवस्था हाम्रो यहाँ
लन्च रेडी हुँदैछ।
लन्च रेडी हुँदैछ।
गर्नुभएको छ।
यहाँ चाहिँ हामी सबै बसेर खाने ठाउँ रेडी हुँदैछ।
भाइको एकदम जन्मस्थान
एकदमै रमाइलो सुन्दर सुन्दर वातावरण ठाउँ छ यहाँनिर है।
हौ कान्छा लडिन्छ होला हौ,
यहाँ कान्छा आज
के बोल्नु र यार, अब एकदम खुसी छु होइन।
मायाले संसार थाम्दैन हौ,
प्रोग्राम हिजो भव्य भयो।
फेरि मेलिना बहिनी हौ, साह्रो चिन्ता हुन्छ लड्यो भने त हौ।
अब आज छिटो छिटो मनिषको यात्रा थालेँ यार फिल्म
मायाले संसार थाम्दैन होला होइन कान्छा?
प्रोग्राम। ओके,
ल अब बुवा प्रति हामी जानेछौँ।
कहाँ गएर आउनु भएको?
औ तुम्बा
लु
सफा
सफा ए ल ल ल ल,
बुवालाई अब हामी
समाजमा खै
आखेमु
अप्सन
अभिसन र विनोदे
खै त अनि खै मेरो
खोइ त आउँदैछन्, फोन गर्नुभयो?
दाजुभाइहरू आउँदै हुनुहुन्छ।
मनिषको आफ्नै बुवा हुनुहुन्छ, उहाँको केही बिजीको कारणले गर्दाखेरि
समाधिक फोन 5-10 मिनट लु
मेम्बे आनीको बा तुम्बा त हिजै भइसक्यो नि त।
हामीले केही भन्न सकिरहेको छैनौँ।
अनि तुम्बा
ए उता लु समाधिको
त्यहाँ पाम वाबी
अप्सन र विनोद लु हाक्यालो।
म खादा मार्ला तुम्बा
ल ढिलो हुन्छ,
होइन हामी त साँच्चै नै
कस्तो झन् तपाईँलाई थाहै छ त, म झन् तपाईँलाई त्यत्रो भने
टिम जानुपर्ने हो नि त। हुन्छ हुन्छ, यहाँ बस्दाखेरि अडिहाल्छ, चढ्याउ न।
खाना खानु तयारी अब अवस्था छन् हाम्रो मनिष भाइ साथमा स्वाङ भाइ
बस्नु दाइ, आउनु नि छिटो।
ल ल ल, बसौँ त बसौँ।
पनि।
दर्शकहरू सर्वप्रथम त
यहाँ छिटो, टाढो छ यार,
बुढा हो, आउनु नि।
अहिले सबैले खाएको चाहिँ
सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शकलाई हार्दिक
हजुर हजुर, भाले हाल्ने।
न्यानो अभिवादन। आज यहाँका चेलीबेटीहरू
यस्तो ठ्याक्कै हावा चल्नु थाल्यो यार।
बाबु कहिलेका त ह्यान्डी पनि चलाउनु पर्छ कि
र मनिष भाइ
ए के हो दाइ, सर्भेन्ट?
सिचुएसन अनुसार। एमामामा के हो यम दाइ?
हाम्रो साथीले
ल यार
ल ल ल ल
एउटा थोरै कुरा सोध्नु गइरहेको छु हजुरलाई। अनि अहिले अब छोरा यस्तो भाइरल हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
खानाहरू ल्याउने कार्य
मलाई एकदम धेरै धेरै खुसी। म के भन्न चाहन्छु भने नि तपाईँ अब आदरणीय सामान्य
एकछिन हौ, कहाँ दाइहरू बस्नु न। ल मोहन दाइ बस्नु त।
होइन हाम्रो
श्रोताज्यूहरू हो, श्रोताज्यू अब म काठमाडौँदेखि पाल्नु आउनुभएका हो मानवज्यूहरू।
ए होइन अर्को छ नि त तपाईँको लागि।
धन्यवाद। अहिले संसारले हेरिरहेछ, तपाईँको छोराले संसारले चिन्छ है।
म के भन्नु चाहन्छु भने हो, अब जो हो म लाटो होइन, हिजो होइन, हिजो आफ्नो भाव कर्मले गर्दा होइन,
मनिषको यात्रा होइन,
हजुर हजुर
कर्मले गर्दा एउटा आशीर्वादले गर्दा, भगवान्को आशीर्वादले गर्दा, एउटा मामा मल्लीको बाजेहरूको आशीर्वादले गर्दा, अनि एउटा यी बाजेको
हजुर हजुर
एकदम
गुण धर्म र बुवा आमाको धर्म गुण
हजुर मौली घरमा चाहिँ अब आशीर्वादले गर्दा होइन।
अब म के भन्न चाहन्छु होइन, र म के भन्न चाहन्छु भने अब शिरोपर तपाईँहरू मान्य सामान्यज्यूहरू, श्रोताज्यूहरू,
हजुर।
हजुर
भोलि यी मेरो कान्छो छोरा मनिष
खोर्सानी ए
आज तपाईँ छोरो सबै स्वाङ उहाँको गुरु हुनुहुन्छ, सबै तपाईँको चाहिँ अन्य सहयोगी साथीहरू पनि आउनुभएको छ। तपाईँलाई कस्तो लागिरहेछ, खुसी लागिरहेछ कस्तो लाग्यो?
मलाई अब फेरि म एउटा कुरा प्रश्न, अब हिजो होइन, हिजोको भदौ साउन 25 गते
यहाँ चाहिँ खाना खाने कार्यक्रम मनिषको घरमा चाहिँ भइरहेको छ। यहाँ सबै कुनै धरानबाट कुनै मरौबाट आउनु भएको छ, उहाँहरूले हेर्दै हुनुहुन्छ ठ्याक्कै बसेर।
तपाईँलाई धेरै धेरै धन्यवाद है। अलिकति यता सारिदिनु भयो अलिक पर भयो।
आउनुभयो मेरो भदै देखाउनु भयो, म पनि देखाउनु भयो यसरी प्रष्ट लु।
दुईजना
अनि म के भन्न चाहन्छु भने विनोद मेरो भदै र स्वाङ बधाई म धेरै धेरै म मुरीमुरीको धन्यवादमा आशीर्वादमा त्यति हो।
धन्यवाद दिन चाहन्छु।
तर अझै फेरि काखको काखमा लिइदिनु त्यति हो।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ है त? ल धन्यवाद। ल आदरणीय हामी म कार्यक्रम प्रस्तोता
धन्यवाद छ। जो साइड सपोर्ट राम्रै छोराले पाएको छ होइन, त्यो खुसी मान्नुपर्छ होइन। अहिले अब यो दमकको 29 गते पनि प्रोग्राम एकदमै ऐतिहासिक प्रोग्राम होइन, एउटा कुरुम्बेली समाजले चाहिँ गर्ने जुन गगन लौतीले चाहिँ होइन तयारी गर्नुभएको छ, त्यसमा हामी पनि सामेल छौँ।
ल यार मनिषको कुरा टङ्ग्रिवाला परेछ
हामी पनि सपोर्ट गर्ने एकदमै होइन सोचहरू भइरहेको छ। र लगत्तै यो कार्तिकको 29 गते प्रोग्राम चाहिँ ऐतिहासिक डिपार्टमेन्ट स्टोरको अगाडि चाहिँ कार्यक्रम भव्य हुने भएको छ। र त्यहाँ पनि व्यापकै होइन कलाकारहरू चाहिँ आउने कुराहरू भइरहेको छ।
अझै अझै
अनि हजुर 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 हजुरसँग हामीलाई जुन भेट्नु पनि हामीलाई सौभाग्य कुरा, एकदमै खुसी लाग्यो, त्यसको लागि धन्यवाद छ है।
जो अझै फेरि होइन तपाईँहरू सम्मान्य श्रोताज्यूहरू, म के भन्न चाहन्छु भने दुःख नगर्नु होला होइन।
हजुर
अब अझै फेरि आउनु होला, बिन्ती यही हो।
हजुर, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। छोराले राम्रो गरोस् होइन, उता उता प्रगतिको लागि कामना पनि गरौँ होइन, भगवान्सँग होइन प्रार्थना गरौँ है।
हो त्यति हो।
धन्यवाद छ तपाईँलाई। मनिषको बुवा हुनुहुन्थ्यो, भर्खरै कुरा हामी गफसप भइसकेको छ भने यहाँ चाहिँ खाना जुन खाने होइन, अब यहाँ एकदमै उहाँहरू यहाँ होइन बसिरहनु भएको छ सबैजना होइन, मनिष अनि सुहाङ भाइ लगातार साइड सपोर्ट गर्ने जुन भाइहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ।
Photo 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 photo
यो चाहिँ मनिषको आफ्नै होइन घर हो होइन, यहाँले हेरिराख्नु भएको छ। यो युट्युब च्यानललाई हेरेर यहाँले चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, यहाँहरूले लाइक पनि गर्नु होला, सेयर पनि गर्नु होला भन्न चाहन्छु। र लास्टमा म बिदा हुन चाहन्छु। धन्यवाद।
आदर दर्शकवृन्द, हामी म इलाम युट्युब परिवारबाट दर्शकहरूलाई फेरि पनि यहाँ न्यानो दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी खुसियालीको यात्रामा हाम्रो पनि भक्कानो फुटिरहेको छ, खिच्न सकेको अवस्था छैन। म कहिले नरुने मान्छे पनि आज तपाईँको बिचमा सुहाङ भाइको आँसु झर्दाखेरि म पनि थाम्न नसकी तपाईँहरूको बिचमा मैले यो भिडियो लिइरहेको छु, अन्यथा नथामिदिनु होला।
भयो त्यो त्यो एउटा चाहिँ
दर्शकवृन्दहरू, कहिले सुखमा रोइन्छ भने कहिले दुःखमा रोइन्छ।
त्यो मलाई त्यो नयाँ उयो लगाइदिनु
हामी कतिपय दृश्यहरू हामीले नसक्दा नसक्दा पनि तपाईँहरूको बिचमा राख्न बाध्य हुन्छौँ। कार्यक्रम प्रस्तुत म लागि बुवाले आशीर्वाद दिँदाखेरि आज आँसु झर्दाखेरि हामी पनि रोएका छौँ।
एकदमै के बाहिरबाट एकदमै हार्ड देखे पनि एकदमै हुन्छ नि, एकदमै सफ्ट मन छ क्या मेरो दाजुको। नर नर अब यहाँ बाटो हिँड्ने बेला रुनु हुँदैन भन्छ, सुनिस्?
म त मर्छु कि क्या हो।
त्यसो नभन्नु, त्यसो नभन्नु, त्यसो आभासी कुरा भन्ने होइन।
लु यमदाई सानो एक दुईटा यसो फोटो हालिदिनु
यहाँ मनिषको जामा हुनुहुन्छ होइन, यहाँ आशीर्वाद दिएर चाहिँ छुट्ने क्रममा चाहिँ होइन, अब सबैको नरमाइलो जसले पनि होइन महसुस हुन्छ नै, र यहाँ हेरिराख्नु भएको छ।
अघि दिएको
हो।
कस्तो आइरहेको छ दाइ?
राम्रो आइरहेको छ।
राम्रो राम्रो निकाल्नु।
दिदी पनि बस्नु न।
मनिष यहाँ बाबाले बोलाउनु नि।
मला विनोद दाइको।
त्यो उयो त्यहाँ छ होइन त, ल त्यहाँ गएर ल त है।
ल लाग्यो ल सबैजनालाई, सोल्टिनीहरू सबैजनालाई बाई बाई।
ल तुम्बा ल है, ल हो ल सबैलाई बाई,
शुभयात्रा,
बाई।
शुभयात्रा। लु
चाँडै आउँछु फेरि। ल है,
ल लाग्यो रातो बाली खाएर।
ल सबैलाई बाई।
टाटा मनिष, मनिष टाटा गर्दा। ल
हामी चाहिँ मनिषको घरमा पुगेर अहिले फर्किने क्रमहरू भइरहेको छ। अहिले चाहिँ यहाँ जुन कुरुम्बाको कार्यक्रम सकेर चाहिँ अब हिँड्नको लागि फेरि 25 गतिको लागि पूर्ण तयारीमा चाहिँ हामी फर्किने अवस्था भइरहेको छ। तपाईँहरूले हेरिराख्नु भएको छ यो दृश्य। मनिषको घरबाट हामी फर्किएको अवस्था छ।